दर्शकबिन, जब भूपेन्द्रले भुन्टीलाई नभन्नु भनेका सबै कुराहरू भूमिकाले भुन्टीलाई फोन गरेको नाटक गरी सबै कुराहरू थाहा दिएपछि भुन्टी भने पागल जस्तै भएकी छिन् र यो सारा कुराहरू देखेपछि भूपेन्द्रले आफ्नो बहिनीलाई चिच्याउँदै बोलाउँछन्। उताबाट भूमिका भने डराएकी हुन्छन्। तै भूपेन्द्र दाईले मलाई पिट्ने हो कि, मैले गल्ती गरेकी छु, कतै मलाई अहिले त पिट्ने होइन भन्दै भित्रै बसिरहेकी हुन्छन्। दर्शकबिन, उता भुन्टीले भने सपनामा भए पनि आफ्नो बच्चालाई सासूले नै मारेको हो भन्ने कुरा थाहा पाइसकेकी छिन् र सपनामा सबै कुरा थाहा पाइसकेपछि उता सासू भने भूत राक्षस जस्ती भएर बोलिसकेकी छिन् र भुन्टीले भने सासूलाई बदला लिन खोजेकी छिन्। तर भुन्टीले भने सपनामा सबै कुराहरू थाहा पाएपछि धेरै रिसाएको हामीले देख्न सकिन्छ। तर भूपेन्द्रले भने अहिलेसम्म केही कुराहरू पनि थाहा पाएका छैनन्। तर बहिनीले गल्ती गर्दा बहिनीलाई पिट्न खोज्दा भने डराए जस्तो गरेर भूपेन्द्र दाईलाई नै गाली गर्न खोज्छिन् भूमिकाले र भुन्टीलाई नै नराम्रो गर्न खोज्छिन्। जब भुन्टीकै गल्ती छ भने मलाई किन गाली गर्नुहुन्छ दाई भन्दै भूमिकाले भूपेन्द्रसँग अनेक कुराहरू गरेकी हुन्छन्। तर यतापट्टि त्यो देवर भनौता भने पहिले त्यति धेरै माया गर्ने भाउजूलाई अहिलेसम्म भेट्न गएको छैन, न त केही भुन्टीको बारेमा नै सोधपुछ गरेका छन्। तर उतापट्टि भुन्टीकी सासू भने भुन्टीको बच्चा खेर गएकोमा खुसी मनाउँदैछिन्। बिचारी भुन्टी भने यति धेरै छिन् कि मात्र पागल हुन लागेकी छिन्। तर यतिखेर भने भुन्टीलाई जहाँबाट सासूले लडाएकी थिइन् त्यहीँबाट सासूलाई पनि भुन्टीले धक्का दिएकी छिन्। दर्शकबिन, जे जस्तो भए पनि सपनामै भए पनि सबै कुराहरू भुन्टीले थाहा पाइसकेकी छिन् र आफ्नो बदला लिइसकेकी छिन्। त्यो भने भुन्टीले सम्झेको वा हकिकत हो, त्यो भने पक्कै पनि हामीले अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हाम्रो यस भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।